कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि महामहिम राजदूत ज्यू र सम्पूर्ण साहित्यकारहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज व्यक्तिहरू र साहित्यकारहरू, आज यसरी भन्नुपर्छ भन्ने त मलाई खासै थिएन, तर पनि अब मैले चाहिँ के विचार गरेको थिएँ भने अब केही भन्नु परिहाल्यो भनेदेखि सानो एउटा गजल जस्तो चाहिँ भनौँ, किनभने त्यो अब कविताभन्दा र भाषण विभिन्न कुराले गर्दाखेरि त अब त्योभन्दा पृथक अलिकति अलग होस् भनेर सानो अर्को सानो गजल भन्छु म चाहिँ। अब यो गजल बन्छ बन्दैन, यो चाहिँ अब सुन्ने श्रोताहरूकोमा भर पर्छ। छोटो हुन्छ मेरो, त्यस्तो लामो केही हुँदैन। धन्यवाद, म सुरु गरेँ। छटपटीमा बितिरहन्छन् कल्पनाका रातहरू, छटपटीमा बितिरहन्छन् कल्पनाका रातहरू, मनैभरि घुमिरहन्छन् सम्झनाका बातहरू, मनैभरि घुमिरहन्छन् सम्झनाका बातहरू, दिलैभरि खोलिरहन्छन्, दिलैभरि खेलिरहन्छन् नमेटिने चाहनाहरू, हलपर सताइरहन्छन् सपनाका साथहरू, दिलैभरि खेलिरहन्छन् नमेटिने चाहनाहरू, हलपर सताइरहन्छन् सपनाका साथहरू। माया भन्नु यस्तै रहेछ छटपटीका छालहरू, आँखैभरि झुलिरहन्छन् विपन्नका बातहरू। माया भन्नु यस्तै रहेछ छटपटीका छालहरू, आँखैभरि झुलिरहन्छन् विपन्नका बातहरू। मिलनभन्दा बिछोडका पिरतीका तानाहरू, कहानी झैँ लागिरहन्छन् सम्झनाका खातहरू। मिलनभन्दा बिछोडका पिरतीका तानाहरू, कहानी झैँ लागिरहन्छन् सम्झनाका खातहरू। पहिले पछि जोखिम मात्रै टुक्रिएका आशाहरू, भरोसामा जलाइरहन्छन्, भरोसामा जलाइरहन्छन् उल्झनका बातहरू। पाइलै पछि जोखिम मात्रै टुक्रिएका आशाहरू, भरोसामा जलाइरहन्छन् उल्झनका बातहरू। धन्यवाद।